सत्तामा हर्क साम्पाङज्यू, बालेन शाहज्यू जस्तो अनुहार खोज्नुहुन्छ भने तपाईँ निराश बाहेक केही पनि हुनुहुन्न। किनभने तपाईँको अहिलेको आदर्शको कल्पनामा त्यहाँ हर्क साम्पाङ वा बालेन शाह जस्तो एउटा प्रतीकात्मक पात्र तपाईँले खोजिरहनुहुन्छ। अब यिनीहरू कस्ता छन् भने जसरी हुन्छ at any rate at any cost सत्ताको लिङ्गे पिङ्गेमा झुन्डिने, सैसैला गर्ने, चचहुई गर्ने,
होइन, अब पुष्पकमल दाहाल प्रचण्डलाई त उहाँले छेपारे भन्नुभयो, कांङग्रेस लाटो चाहिँ पुष्पकमल दाहाल प्रचण्ड छेपारो
जमानै छेपारेको छ, के गर्नुहुन्छ? लिङ्देन र त्यसपछि दुर्गा प्रसाईहरूलाई हलगोरु बनाएर उनले दाएका छन्। अनि त्यसपछि अर्कोतिर सबैलाई चुवा बिल्लीको खेलमा घुमाएका छन्। भएको के हो भने पुष्पकमल दाहाल प्रचण्डको सत्ताको चरम महत्त्वाकांक्षाको सबै सहयात्री हुनु भएन। पहिलो कुरो बालुवाटारमा देउवालाई धोका दिएर आए, बालुवाटारबाट मिटिङबाट रिसाएर हिँडे। अब बालुवाटारमा रिसाएको बिरालोले रोल्पामा गएर खामो चिथोर्नी त होला भनेर केपी शर्मा ओलीज्यूको तुक्का सुनाएर उनीहरू मक्ख परे। सिधै कहाँको रोल्पा पुग्नु खामो चिथोर्न, चिया खान उहाँ बालकोट पो पुग्नुभयो। चिया खाँदा नखाँदै, एक कप चिया खाँदा नखाँदै मान्छे त प्रधानमन्त्री फिक्स। समीकरण यदि धराप्प पर्यो भने देश सिधै मध्यावधिमा जान्छ र हर्क साम्पाङज्यूहरूलाई धरानबाट चुनिएर छिटोभन्दा छिटो संसद भवनमा छिर्नबाट अथवा मानौ हामीलाई नै जानबाट कसैले रोक्न सक्दैन।
मध्यावधिमा जान्छ।
सुदन किराँतीज्यूलाई यो भ्रम होला कि म त जे भए पनि पर्यटन मन्त्री भइसकेँ, केन्द्रीय मन्त्री भइसक्यो। ए बाबा छोड्नुहोस् भाइ, छोड्नुहोस्, यस्तो कुरा नगर्नुहोस्, माफ गर्नुहोला मैले भाइ भने, किनभने उमेरमा उहाँ मभन्दा भाइ नै हो। राजनीतिक इतिहासको हिसाबले हाम्रो पनि धेरै लामो इतिहास छ। म यति कुरो भन्छु कि चान्स पायो भने हर्क साम्पाङज्यूले देश चलाउनुहुन्छ, उहाँले चान्स पाउँदा सुदन किराँतीजीको अब मलाई लाग्छ दैन्य हो।
सर नमस्कार।
नमस्ते, धन्यवाद।
अहिलेको यो अस्वाभाविक तरिकाले बनेको सत्ता गठबन्धन र सत्ता समीकरणलाई कसरी हेर्नु भएको छ?
होइन, नेपालमा हङ पार्लियामेन्ट रहँदासम्म, कसैको पनि एब्सोल्युट मेजोरिटी नहुँदासम्म बन्ने समीकरण यस्तै अस्वाभाविकै हुन्छ। स्वाभाविक समीकरण बन्छ भनेर नसोच्नुहोस्। जबकि झन्डै 2/3 पछ्याएको वाम गठबन्धनको बेला त्यतिखेर पुष्पकमल दाहालज्यू जतिखेर पार्टीको को चेयरम्यान हुनुहुन्थ्यो, उहाँ सहअध्यक्ष हुनुहुन्थ्यो, त्यतिखेरको अवस्थै तपाईँ सम्झना गरेर ल्याउनु त कस्तो अस्वाभाविक रङ्गढङ्ग नमिलेको अवस्था थियो। अब अहिले त कसैको पनि एब्सोल्युट बहुमत छैन। अनि त्यसपछि फर्स्ट र सेकेन्ड पार्टी हेरेको हेरे, थर्ड पार्टीले ब्रेक डान्स गरेको गरे। अब थर्ड हुनु नि फर्स्ट हुनु रहेछ। यहाँ पुष्पकमल दाहाल जस्तो गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारी भन्न आफूलाई अहिले रुचाउने र सत्ता खेलमा गिरिजालाई पनि उछिन्ने उनको जुन खालको एउटा कौशल छ, त्यसको कारण अरूलाई चुवा बिल्लीको खेलमा उनले घुमाइदिए। अनि नेपालको राजनीतिमा के आदर्श, मूल्य, मान्यता, त्याग आदि इत्यादि भन्ने नै भएन नि। यो त म्युजिकल चेयर जस्तो भयो के सत्ताको।
होइन, जस्तै अब होइन, यो पटक पटक मिल्दै छुट्दै मिल्दै छुट्दै यो जनतालाई नाटक देखाएको जस्तो हो कि भन्ने भाम भइरहेछ। अब बृहत चाहिँ नि कम्युनिस्ट एकता भन्ने पनि आयो र पछिबाट चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्र पार्टी एकता गरेर अगाडि पनि बढेकै हो। एक वर्ष बित्न नपाउँदै फेरि त्यो पार्टी फुट्यो, अदालतले फुटाइदियो। फेरि पछिबाट तपाईँको निर्वाचन पछाडि एमाले र कांङग्रेसको सत्ता साझेदारीमा सत्ता समीकरणमा सरकार पनि गठन गर्यो। फेरि तपाईँको सत्ता फुटाएर कांङग्रेससँग चाहिँ सत्ता समीकरण गर्न पुग्यो राष्ट्रपतिको चुनावसँगै। अहिले फेरि तपाईँको कांङग्रेससँग हुँदाखदाको सत्ता समीकरण गठबन्धन छोडेर अहिले एमालेसँग पुग्यो। यो त जनतालाई एक प्रकारको रमिता देखायो नि।
अब यसलाई यसो पनि भन्न सकिन्छ, प्रचण्डज्यू अहिले देशभक्ति निक्रिएको बेन्जामिन नेतान्याहुको भूमिकामा हुनुहुन्छ, इजरायली प्रधानमन्त्री। उहाँको एउटा मान्यता थियो, जसरी हुन्छ any how at any cost at any rate आफूलाई सत्ताको केन्द्रबिन्दुमा राख्नुपर्छ, इपिसेन्टरमा राख्नुपर्छ। ठ्याक्कै यही मत इटलीका तत्कालीन प्रधानमन्त्री सिल्भियो बोर्लस्कोनीको थियो। उनी के भन्थे भने सत्ता यस्तो सुन्दरी हो जोसँग मोहित नहुने मान्छेले राजनीति नगरे हुन्छ। त्यो कुर्सीप्रतिको उद्भट प्रेम र मोहको कारणले अब यहाँ को चाहिँ एन्टोनियो ग्राम्सीको भाषामा भन्नुपर्दा नाइन्टिजको डिकेड के अरे फोर्टिजको डिकेडमा उहाँले भने जस्तै अर्ग्यानिक इन्टेलेक्चुअल वा अर्ग्यानिक लिडर को छ र? तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने नेपालको सत्ता राजनीतिको सबभन्दा ठुलो विडम्बना पञ्चायतदेखि अहिलेसम्म, चाहे सूर्यबहादुरको पाला भनौँ, चाहे गिरिजाको पाला भनौँ, चाहे प्रचण्डज्यूको पाला, अलिकति केपी शर्मा ओलीज्यूले चाहिँ कालापानी लिपुलेख लिपियाधुराको महान नक्सा जारी गरेर आफ्नो इतिहास पनि लिपिबद्ध गर्नुभयो र महान सिनेमा काँडेतारमा त्यसको केही ऐतिहासिक झलकहरू पनि देख्न पाइन्छ। होइन भने तपाईँले जब सत्तामा हर्क साम्पाङज्यू, बालेन शाहज्यू जस्तो अनुहार खोज्नुहुन्छ भने तपाईँ निराश बाहेक केही पनि हुनुहुन्न, किनभने तपाईँको अहिलेको आदर्शको कल्पनामा त्यहाँ हर्क साम्पाङ वा बालेन शाह जस्तो एउटा प्रतीकात्मक पात्र तपाईँले खोजिरहनुहुन्छ। अब यिनीहरू कस्ता छन् भने जसरी हुन्छ at any rate at any cost सत्ताको लिङ्गे पिङ्गेमा झुन्डिने, सैसैला गर्ने, चचहुई गर्ने।
होइन, अब मेरो हर्क साम्पाङले त भनिसक्नुभयो त, यो त भद्दा मजाक भयो भनेर भनिसक्नु भएको छ त।
ठिकै हो, किनभने भद्दा मजाक पहिला पनि भएकै हो। तपाईँलाई एउटा कुरो भन्छु, भद्दा मजाकको सबभन्दा रोमान्टिक भन्ने कि वियोगान्त पात्र को भने पुष्पकमल दाहाल प्रचण्डज्यू।
होइन, उहाँ पुष्पकमल दाहाल प्रचण्डलाई त उहाँले छेपारे भन्नुभयो, कांङग्रेस लाटो चाहिँ पुष्पकमल दाहाल प्रचण्ड छेपारो।
अब जमानै छेपारेको छ, के गर्नुहुन्छ? यता दुर्गा प्रसाईदेखि रवि लामिछानेसम्म ट्र्याकमा राख्ने त पुष्पकमल दाहाल प्रचण्डै रहेछन्। अनि त्यसपछि सुन्नु न राजेन्द्र,
होइन, यो सत्ताको पेरिफेरी नेपालको राजनीति घुमाउने नै प्रचण्ड देखियो नि त अहिले त, महान चतुर खेलाडी होइन। चाहिँ एमाले पनि प्रचण्डकै वरिपरि घुम्ने, कांङग्रेस पनि प्रचण्डकै वरिपरि घुम्ने, रासपा जसपा यी भएभरको राजनीतिक पार्टी त प्रचण्डकै पेरिफेरीमा घुम्दो रहेछ।
होइन तपाईँले पर्दामा एउटा खुङ्खार खलनायक वा नायकको अभिनय हेरेर के भन्ठान्नु भएन भने यो चाहिँ साँच्चै सबै परिकल्पनादेखि त्यहाँ पर्दामा आउनेसम्म काम यिनीहरूले गरे भनेर सोच्नु भएन। त्यसको स्क्रिप्ट राइटर एउटा हुन्छ, डिरेक्टर अर्को हुन्छ, अनि डान्स डाइरेक्टर एउटा हुन्छ, कास्टिङ डाइरेक्टर अर्को हुन्छ। त्यसकारण डाइरेक्टर अरू नै छ, पटकथा कसैले तयार गरेको छ, डमडम कसैले डमरू बजाइदियो, माधवीले बाँदर नचाहेर फाइदा लुटिरहेको छ, यिनीहरूलाई थाहा छैन। त्यसकारण समय परिस्थितिले अहिले त्यो ठाउँमा प्रचण्डज्यूलाई ल्यायो, हिजो गिरिजा प्रसाद कोइरालालाई लगाएको थियो। अब यतातिर लेङदेन र त्यसपछि दुर्गा प्रसाईहरूलाई हलगोरु बनाएर उनले दाएका छन्। अनि त्यसपछि अर्कोतिर सबैलाई चुवा बिल्लीको खेलमा घुमाएका छन्। भएको के हो भने पुष्पकमल दाहाल प्रचण्डको सत्ताको चरम महत्त्वाकांक्षाको सबै सहयात्री हुनु भएन। पहिलो कुरो तपाईँलाई म के भन्छु भने अब निकट अतीतको कुरा गरौँ, धेरै टाढा नपुग्नु। अब नेकपा बन्दा उनले सैसैलो गरेको, झुत्ती खेलेको कुरा त तपाईँलाई थाहा छँदैछ, सहअध्यक्ष भएर उनी बस्न सकेनन्। अब अहिले जब हङ पार्लियामेन्ट बन्यो, एब्सोल्युट मेजोरिटी कसैको पनि नआइसकेपछि अब प्रचण्डले के सोचे भने अब म स्क्याभेटरको चरित्रमा जानुपर्छ। पहिलेदेखि उनी त्यही हो, स्क्याभेटर। अस्ति पनि मैले भनेको थिएँ, यस्तो हुन्छ, त्यो हात्तीको सुँड जस्तो हुन्छ, स्वाइँ तानेर यहाँबाट बालुवा र गिटी ल्याउँछ, उता फ्याँकिदिन्छ, फेरि यता घुम्छ, यताको पनि तान्छ, उता घुम्छ, चारैतिर हात्ती सुँडे तरिकाले घुम्छ। प्रचण्डज्यू ठ्याक्कै त्यस्तै र उहाँ जहाँ पनि मिल्ने घुलनशील पदार्थ हुनुभयो। र तपाईँलाई एउटा कुरा भन्छु, नेकपा एमाले प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउनको निम्ति सबै खाले जोखिम मोल्यो, मोल्यो कि मोलेन?
हो।
शेरबहादुर देउवाले खुदै फोन गरेर त्यतिखेर केपी शर्मा ओलीज्यूलाई अहिले पनि त्यही अफर दिइरहनु भएको छ केपी शर्मा ओलीज्यूलाई। म एकछिनपछि तपाईँलाई भनौँला। उहाँले के भन्नुभयो भने प्रचण्डले बालुवाटारमा देउवालाई धोका दिएर आए, बालुवाटारबाट मिटिङबाट रिसाएर हिँडे। अब बालुवाटारमा रिसाएको बिरालोले रोल्पामा गएर खामो चिथोर्नी त होला भनेर केपी शर्मा ओलीज्यूको तुक्का सुनाएर उनीहरू मक्ख परे। सिधै कहाँको रोल्पा पुग्नु खामो चिथोर्न, चिया खान उहाँ बालकोट पो पुग्नुभयो। चिया खाँदा नखाँदै, एक कप चिया खाँदा नखाँदै मान्छे त प्रधानमन्त्री फिक्स। अनि
तर एउटा कुरा चाहिँ हामीलाई पनि फिक्स भयो, तपाईँले फिक्स भनेपछि हामीलाई फिक्स भयो, नेपालको राजनीति, नेपालको सत्ता, नेपालको सरकार चाहिँ कसै व्यक्तिको सन्केको भरमा, सन्काहाको भरमा, सन्कोको भरमा चल्दो रहेछ होइन त देश चाहिँ।
गजबको कुरा गरौँ, प्रधानमन्त्री पद डिजर्भ गर्न जुन खालको अथोरिटी चाहिन्छ, जुन खालको मोरल इन्टिग्रिटी चाहिन्छ, जुन खालको अध्ययन चाहिन्छ, जुन खालको एउटा नन करप्ट छवि चाहिन्छ, देशभक्ति चाहिन्छ, भिजन चाहिन्छ, मिसन चाहिन्छ, योग्यता चाहिन्छ, इन्टरनेसनल रिलेसन सम्बन्धी डिप नलेज चाहिन्छ, आदर्श चाहिन्छ, त्यो सुकेनास र खडेरी लागेको मान्छेलाई नै तपाईँले केन्द्रीय राजनीतिको सबभन्दा सर्वोपरि पात्र बनाउनुहुन्छ, त्यसैलाई नै तपाईँले प्रचण्ड बनाइदिनुहुन्छ, शेरबहादुर बनाइदिनुहुन्छ भने तपाईँले भोग्ने विडम्बना योभन्दा अरू हुन सक्दैन। हो, त्यहीबाट आकुल व्याकुल वाक्क दिक्क भएर हर्क साम्पाङज्यू र बालेन शाहज्यूहरूले एउटा नयाँ स्कुलिङ खडा गरौँ न, किनभने त्यहाँनिर केपी शर्मा ओलीज्यू, मदन जननेता कमरेड मदन भण्डारीका विचारहरूलाई पनि इन्कर्पोरेट गर्न सकिन्छ, राष्ट्रियता सम्बन्धी दिगो विचारहरूलाई स्थापित गर्न सकिन्छ भनेर उहाँहरू अगाडि बढिरहनु भएको छ। अहिलेको सतहमा देखिएको केन्द्रीय पात्रमध्ये जसले जति भनुन्, मैले मेरो पार्टीको अध्यक्ष भनेर भने होइन, फ्लेक्सिबल र कम्पेरेटिभली अलिकति मूल्य र मान्यतामा चल्ने केपी शर्मा ओलीज्यू नै हो। यो सुन्दा कतिलाई अस्वाभाविक लाग्छ। र अब युग जमाना
तर त्यसो भन्दा पनि उहाँमा पनि एक प्रकारको सत्ताको लालची देखियो।
होइन, एउटा कुरो नि इन्द्र सर, तपाईँ जब फागु खेल्ने भिडमा, अब तपाईँ शिवरात्रि आउँछ है, फागु पूर्णिमाको कुरा गरौँ, शिवरात्रिको हुलमा मिसिएपछि अब तपाईँलाई गजडीहरूले धक्का दिए भनेर तपाईँ निराश हुनु हुँदैन, किनभने त्यो त शिवबुट्टी खाएर लट्ठै पर्नेको भिडमा तपाईँ जाने हो। कसैले तपाईँलाई यो गजडी नै हो भनेर सोध्छन् भने पनि तपाईँले त्यसलाई खण्डन गरिरहनु पर्दैन, किनभने त्यो दिन खाइहाल्छन् भन्ने हुन्छ कि। रक्सी भट्टीमा जानेले दुध खाएर फर्किन्छ भनेर मान्छेले विश्वास गर्दैनन्। भनाइको मतलब यो सत्ताको फोहोरी खेलमा जब तपाईँ सामेल हुनुहुन्छ भने तपाईँमा बाछिटा लाग्छ। हुँदा हुँदा गगन थापा जस्ता मान्छेले समेत इथिक्स गुमाइसकेको अवस्था छ। ठ्याक्कै अहिलेको कुरो गरौँ, त्यतिखेर प्रचण्डज्यूले सबैलाई थाङ्नामा सुताइदिनु भयो। अनि 2-4 महिनापछि राष्ट्रपतिको निर्वाचन जब आयो फेरि उहाँ कांङग्रेसमा चोचोमोचो मिलाउन पुग्नुभयो, उठाउनुसम्म फाइदा उठाउनु भयो, धुत्नुसम्म धुत्नुभयो। अहिले कांङग्रेसलाई उथल पुथल ल्याउँछु भन्दै लात मार्नुभयो। अब हर्क साम्पाङज्यूले भने त सोह्रै आना ठिकै हो, अब लात्ताले हानिदिनु भयो, बोङ्गा हानिदिनु भयो। अब कांङग्रेस सोझो जस्तो देखियो। कांङग्रेस सोझो भन्दा पनि कांङग्रेसले मेसो नै पाएन, बाटो चाहिँ हुन खोज्यो। तर त्योभन्दा महाचतुर निस्के छविलाल उर्फ प्रचण्डज्यू, त्यसकारण भएको त्यो।
भेउ पाएन। होइन, यो प्रचण्ड र केपी ओली बिचमा विगत 5 महिनादेखि त गोप्य रूपमा छलफल भइरहेकै थियो अरे त सत्ता साझेदारीको निम्ति।
हेर्नुहोस्, म यो दाबी गर्दिनँ, कतिपय इन्डियन मिडियाहरूले, चाइनिजहरूले र अमेरिकनहरू मिलेर गेम पनि खेले, गोल पनि हाने, हामीलाई आत्मघाती गोल हुने खालको अवस्था आयो भनेर उनीहरू राँडो रुवाई गरिरहेका छन्, रोइलो गरिरहेका छन्। किन त्यो भनिरहेका छन् मलाई थाहा छैन। तर एउटा कुरा पक्का हो, यो समीकरण विगतको समीकरणभन्दा एक स्टेप अगाडि छ है। यदि यो भत्किएन भने, यस होइन, यो समीकरण यदि धराप्प पऱ्यो भने देश सिधै मध्यावधिमा जान्छ र हर्क साम्पाङज्यूहरूलाई धरानबाट चुनिएर छिटोभन्दा छिटो संसद भवनमा छिर्नबाट अथवा मानौ हामीलाई नै जानबाट कसैले रोक्न सक्दैन।
भनेपछि यसको भविष्य राम्रो छ, टिक्ने मध्यावधिमा जान्छ। हजुर, जस्तै जाने जाने बेलामा होइन, अहिले पूर्व संस्कृति तथा पर्यटन उड्डयन मन्त्री सुदन किराँती र हर्क साम्पाङ बिच अलिकति खटपट देखियो होइन। योभन्दा अगाडि त उहाँहरू एकदम मिलिराख्नु भएको हो, एकदम साथी पनि हो होइन, राम्रै सम्बन्ध देखिरहेको थियो। तर उहाँको मन्त्री पदबाट विदाई हुने हुने बेलामा चाहिँ उहाँहरू बिचमा नराम्रो देखियो अथवा त्यो प्रकारको मेसेज आयो के?
यस्तो अब हर्क साम्पाङज्यू र गोपाल के अरे सुदन किराँतीज्यूको बिचमा कुनै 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 एङ्गलबाट तुलनै हुँदैन।
हजुर हजुर, सुदन किराँती।
यो सुन्दा कतिलाई अस्वाभाविक लाग्ला, रिस उठ्ला। हर्क साम्पाङज्यू स्नातकको राम्रो छात्र हो, उहाँको चेतनाको लेभल कुनै स्नातकोत्तर PhD भन्दा कम छैन, राइट? अब पढाइ लेखाइकै हिसाबले उहाँ धेरै उच्च कोटिको हुनुहुन्छ। मैले सुदन किराँतीजीको एकाडेमिक क्वालिफिकेसन खोजिनँ, यति भनेपछि बुझ्नुहोस् कि पढाइ लेखाइमा अब्बल, अङ्ग्रेजी राम्रो छ, संसार उहाँले बुझ्नु भएको छ, त्याग तपस्या र आदर्श के हो भन्ने पात्र तपाईँ पछ्याउँदै जाँदा हर्क साम्पाङ वा बालेन शाहज्यूमा पुग्नुपर्ने हुन्छ। कहाँ एक रुपियाँ घुस नखाने आदर्शवादी देशभक्त मेयर साहब, कार्यकारी अधिकार त उहाँको हातमा छँदैछ होइन। अब संयोगले राजनीति गर्दै जाँदा गोपाल किराँती साइलाज्यूको असीम अनुकम्पाले प्रचण्डज्यूसम्म छेउसम्म पुग्न सफल भएको र अलिकति कम्युनिटीको, अलिकति आफ्नो कुल पुर्खाको, दाजुभाइको, पार्टीको गठबन्धनको मतले जितेर आज त्यही कुल पुर्खा सुम्निमा पारुहाङको इतिहास, महान किराँत सभ्यतालाई बिर्सिएर हर्क साम्पाङज्यूहरूको धरानमा अन्तर्राष्ट्रिय स्तरको एयरपोर्ट बनाउने, कोका खोलाबाट पानी खुवाउने आदि इत्यादि कुरालाई कम्प्लिट हुन कुनै रचनात्मक योगदान नगरिकन बरु भित्रभित्रै ईर्ष्या गरेको अवस्थामा सुदन किराँतीज्यूलाई यो भ्रम होला कि म त जे भए पनि पर्यटन मन्त्री भइसकेँ, केन्द्रीय मन्त्री भइसक्यो। ए बाबा छोड्नुहोस् भाइ, छोड्नुहोस्, यस्तो कुरा नगर्नुहोस्, माफ गर्नु होला मैले भाइ भने, किनभने उमेरमा उहाँ मभन्दा भाइ नै हो, राजनीतिक इतिहासको हिसाबले हाम्रो पनि धेरै लामो इतिहास छ। म यति कुरो भन्छु कि चान्स पायो भने हर्क साम्पाङज्यूले देश चलाउनुहुन्छ, उहाँले चान्स पाउँदा सुदन किराँतीजीको अब मलाई लाग्छ दयनीय हो, योभन्दा धेरै माथि उहाँ अब फेरि दोहोरिएर मन्त्री बन्नुभयो भने बेग्लै कुरा हो।
तर होइन, एकपल्ट सर है,
सुदन किराँतीको योभन्दा माथि पुग्ने लेभल पनि छैन, क्षमता पनि छैन, that's all. तर हर्क साम्पाङज्यूको त अब कतिवटा सम्भावना छ।
होइन अहिले
सदनमा चुनिएर अब आउनुहुन्छ उहाँ धरानबाट। यो कुरा कुनै इन्द्रका बाबु चन्द्रले रोक्न सक्दैन। क्याबिनेटको शक्तिशाली मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री र राष्ट्रपतिको पनि मोस्ट इलिजिबल क्यान्डिडेटको रूपमा, एउटा डिजर्भिङ क्यान्डिडेटको रूपमा उहाँ आउनुहुन्छ।
हजुर।
अब अहिले त्यति मात्रै होइन, हर्क साम्पाङज्यूले के एकदम प्रतीकात्मक रूपमा मूल्यवत्ताको कुरा उठाइरहनु भएको छ। म उहाँलाई सलाम गर्छु, धन्यवाद दिन्छु। मैले फेरि यो अर्थ नलाओस् है, सुदन किराँतीजीलाई हेपेको होइन। हुन त नेपाल हो या जस्तासुकै तपाईँको ड्राइभर खलासी चेतनाका मान्छे पनि मन्त्री बनिरहेछन्। मैले सुदन किराँतीजीसँग तुलना गरेको होइन। जस्तासुकै क्रिमिनल ट्र्याक रेकर्ड भएका मान्छे सुदन किराँतीजीभन्दा धेरै तलका मान्छे पनि उप प्रधानमन्त्री बनिरहेछन् होइन। अब प्रधानमन्त्रीसम्मको सपना त उहाँले नदेख्दा हुन्छ, त्यो सपना देख्ने अधिकार सिर्फ हर्क साम्पाङमा छ त्यतातिर।
होइन, अहिले एक प्रकारले हेर्दाखेरि चाहिँ पुरै माओवादी पार्टी चाहिँ हर्क साम्पाङको विरुद्धमा लागेको जस्तो पनि देखिन्छ कि, किनभने त्यहाँ नगरपालिकामा पनि माओवादीकै विरोध बढी देखिन्छ, अन्यतिर बाहिर सामाजिक सञ्जाललाई मेन ढङ्गले हेर्दा पनि माओवादीकै कार्यकर्ताले बढी विरोध गरेको देखिन्छ।
अब म एउटा कुरा प्रष्टै भनिदिन्छु, राष्ट्रवादी शक्तिहरू र पहिचानवादी शक्तिहरूले अघोषित कार्यगत एकता गरेर देश बचाउनुपर्छ। म यो किन भनिरहेको छु भने जस्तो नेकपा एमालेलाई कतिपयले पहिचान विरोधी पार्टी भनेर आइडेन्टिफाइड गर्न खोजे पनि नेकपा एमाले वास्तवमा भन्ने हो भने सभ्यता, संस्कृति, धर्म, परम्पराको विरोधी होइन।
होइन होइन पुण्य सर, त्यो राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नु सक्नुपर्छ। एमाले त भनेको थियो त, पहिचान भनेको के हो? तपाईँहरूकै अध्यक्षले भन्नुभएको थियो पहिचान भनेको के हो? तपाईँ पुरुष तपाईँ महिला, त्यही होइन पहिचान भन्नुभएको थियो। अनि सङ्घीयता भनेको चाहिँ बैलगाडीमा चढेर अमेरिका पुग्नु सरह पनि भन्ने अभिव्यक्ति आएकै हो।
होइन होइन, त्यो सङ्घीयता भनेको बैलगाडीमा भन्ने कुरालाई मिथक बनाए। म सत्य कुरा तपाईँलाई गर्छु। उहाँले त्यतिखेर यो आन्दोलन साह्रै सुस्त भयो, जनआन्दोलन भन्ने सन्दर्भमा कुनै समय उहाँले एउटा अभिव्यक्ति दिनुभयो, यस्तो धीमा गतिमा काहीँ लक्ष्यमा पुगिन्छ, बैलगाडा चढेर अमेरिका पुग्नु र यो आन्दोलन लक्ष्यमा पुग्नु एकै हो भनेर भनेको सन्दर्भमा सङ्घीयतासँग जोड दिए। त्यो गलत कुरा हो, किनभने कतिले उहाँलाई अनेक किसिमका तन्त्रहरूसँग जोडे पनि उहाँको लोकतन्त्रप्रतिको अप्रितम निष्ठा त अहिले देखियो नि, एउटा कुरो। दोस्रो कुरो मैले तपाईँलाई के भन्छु भने अहिले पनि पहिचानको सन्दर्भमा कुनै विशिष्ट सन्दर्भमा उहाँले त्यो भन्नुभयो होला, तर वस्तुत मूलत अहिले जुन ढङ्गको आदिवासी जनजाति मूलवासी धरतीपुत्रहरूको जुन खालको जसरी मधेस भनेर मध्य देशलाई डिक्लेयर हुने गरी भविष्यमा सिके राउतहरूले क्याटालोनिया अथवा इरिट्रिया र इथियोपियाको इतिहास दोहोऱ्याउने विडम्बना गर्ने गरी मधेस प्रदेश डिक्लेयर गराएका छन्, त्यो हुनु हुने तर किराँत सभ्यताको प्रतिनिधित्व गर्ने माझ किराँतको इतिहासलाई प्रतिबिम्बित हुने गरी त्यहाँको पहिचानसहितको एउटा आधार स्तम्भ किन बनाउन नहुने भन्ने हिसाबले
होइन, अब किराँत नामाकरण गर्न नदिन पनि नेकपा माओवादी केन्द्रबाट पनि अथवा केन्द्रबाटै बालुवाटारबाटै त हुइप जारी भएको थियो अरे प्रदेश सांसदहरूलाई भन्ने कुरोमा आयो होइन। अब कोशीका पक्षमा मतदान गर्नु, किराँत नराख्नु भन्ने कुरो त भित्रभित्रै छलफल भएकै अरे।
होइन। पुष्पकमल दाहाल प्रचण्डजीले चिप्लो कुरा गर्नुहुन्छ तर भित्रभित्रै बिताउनुहुन्छ उहाँले। केपी शर्मा ओलीज्यूले खरो कुरा गर्नुहुन्छ, तर तपाईँ असहमत भए पनि उहाँसँग गएर कुरा गर्नुहोस्, उहाँलाई कन्भिन्स गर्न सक्नुभयो भने उहाँ कन्भिन्स हुनुहुन्छ, उहाँको त्यो विशेषता छ। त्यही भएर मैले के भनेको भने केही त्यही भएर बालेन शाहज्यू, हर्क साम्पाङज्यू, नेकपा एमाले सहितको देशभक्त शक्तिहरू एक ठाउँमा उभिएर देशलाई बचाएर भोलिका प्रतिभाहरूलाई अगाडि बढाएर हामी अगाडि बढ्नुपर्छ।
हृदय विशाल छ। जस्तै जस्तै सर,
अब माओवादीले त तपाईँले देख्नुभयो नि, धरानको सिङ्गो नगरपालिकाभित्र उपमहानगरपालिकाभित्र घुसपैठ गरेर कार्यपालिका कब्जा गरेर जहाँ पनि टाङ अड्काउने, उहाँलाई कामै गर्न नदिने को छन् त, बदनाम गर्ने को छ, को हो त्यो भन्दा माओवादी नै हुन्। अब कांङग्रेस पनि छन् अलिकति। त्यसकारण हर्क साम्पाङज्यूले लगभग यो घेरा तोडिसक्नुभयो। अब उहाँलाई जनताको बिचमा गएर अनुवादित हुन कसैले पनि रोक्दैन, फेरि फेरि अनुवादित हुन। मैले एउटा के देखिरहेको छु भने रवि लामिछानेजीको हकमा पनि हर्क साम्पाङज्यूले जे कुरा उठाउनु भएको छ त्यो सोह्रै आना ठिक छ।
ठिक छ, म यति आउन चाहन्छु। जस्तै नि अहिले अब सुदन किराँती मन्त्री पदबाट बिदा हुँदै गर्दाखेरि अथवा बिदा हुनु अगाडि जस्तै अहिले त्यहाँ सुम्निमा र पारुहाङको एउटा विशाल प्रतिभा बन्दैछ, त्यो सँगसँगै अर्को किराँतीहरूको उत्पत्ति उद्गम स्थल साल्पा सिलिछुङमा चाहिँ त्यहाँ पनि सुम्निमा र पारुहाङकै एउटा भव्य एउटा मन्दिर बन्दैछ। त्यहाँ चाहिँ देश विदेशबाट चाहिँ चन्दा उठाउने कामहरू भइरहेको छ, लाख होइन करोडमा चाहिँ त्यहाँ चन्दा उठाएर चाहिँ त्यहाँ बन्दैछ, जनस्तरबाट बन्दैछ भने अब मन्त्री किराँती पदमा आउँदाखेरि ऊ चाहिँ अलिकति बोलिदिएको हो भने अथवा केही यताबाट पनि राज्य कोषबाट बजेट व्यवस्थापन गरिदिने पहल गरिदिएको हो भने राम्रो हुन्थ्यो होला है।
उहाँको त्यो सुदन किराँती भन्ने टाइटल चाहिँ राई नराखेर किराँती उहाँले किन राखे भने चुनाव जित्न, त्यति हो। तपाईँ यो बुझ्नुहोस्, उहाँ प्रचण्डज्यूकै कार्यकर्ता हो अथवा युवा नेता हो। प्रचण्डज्यूले जता जता गोडाफाट सतर्क भन्नुहुन्छ त्यतै गडाप गडाप गर्ने मात्रै हो, बुट बजार्ने मात्रै हो। उहाँको कुनै मौलिकता, कुनै त्यस खालको एउटा कमान्ड, त्यस खालको छुट्टै अथोरिटी छैन। तपाईँ यति कुरा मान्नुहोस्, दिएको खाने हो के, पार्टीले जे आदेश र आज्ञा दिन्छ त्यतै त्यतै जसो जसो बाहुन बाजे उसै उसै स्वाहा हो।
होइन होइन होइन, त्यो पनि ठिकै छ कि
र उहाँको ब्राह्मणीकरण भइसक्यो। म सम्यकले ब्राह्मण कुलमा जन्मिए पनि सुदन किराँतीजी अहिले माओवादी केन्द्रको मूल नेतृत्वको ब्राह्मणवादी चिन्तनको उहाँ सारथी हो। एउटा कुरा
होइन, त्यही त बजेटको व्यवस्था गर्दै भए के जान्थ्यो उहाँको भन्ने।
होइन, उहाँले गर्नुहुन्न, पुष्पकमल दाहालले गरे उहाँ गर्नुहुन्छ। प्रचण्डज्यूले जे अरट खसट गर्यो त्यही हो उहाँको। र अर्को कुरा के छ भने यसमा उहाँले गोपाल किराँतीजीलाई चाहिँ मूर्ति बनाएर पूजा गरे हुन्छ, किनभने गोपाल किराँती हुनुहुन्न थियो भने सुदन किराँतीजी मामुली एउटा वडा वा गाउँपालिका हाँकेर अहिले बसिरहनु भएको हुन्थ्यो, किनभने उहाँको योग्यता, क्षमता, दक्षता त्यही हो। यो देशमा मन्त्री प्रधानमन्त्री भएकाहरूको पनि योग्यता तल तलै हो के, धेरै ओभर रेटेड भएका हुन्।
हुन्छ,
र म अन्तिममा के भन्छु भने सुदन किराँतीज्यूले एउटा कुरामा ध्यान दिनुपर्छ, तपाईँ पार्टीले बनाएको मान्छे हो, सेल्फ मेड होइन। तपाईँको अहिलेको आइडेन्टिटी तपाईँको कुनै विशेष प्रतिभाले अनि त्यसपछि क्षमताले निर्माण भएको कुनै धर्रा होइन। यदि त्यो धर्रा हो भने पनि 72को ढल्ने धर्रा हो, तपाईँको विशेष खालको प्रतिभा होइन। तर हर्क साम्पाङज्यू जिरोबाट उठेको, डाउन टु अर्थ, जमिनसँग जोडिएको, मेहनत गरेर आएको, भिजन भएको, मिसन भएको, योग्यता भएको, क्षमता भएको, संस्कार र संस्कृतिप्रति हुर्काउने सुम्निमा पारुवाङ, अनि तपाईँले सिलिचुङको पनि उदाहरण दिनुभयो। म त भन्छु हरेक ठाउँमा हरेक भाषाभाषी सभ्यता जातिहरूले आफ्नो धर्म संस्कृति परम्परालाई काठमाडौँमा नेवारहरूले देशैभरि जहाँ जहाँ छन्, नेवार, तामाङ, गुरुङ, राई, मगर, लिम्बू, लेप्चा, कोचे, मेचे, जिरेल, झाँगल अनि बाहुन छेत्री सबैले गर्ने हो। आफ्नो सभ्यता र संस्कृतिको रक्षा गरेन देश समृद्ध हुन्छ।
जोगाउनुपर्छ। हुन्छ सर, म जाँदा जाँदै एउटा चाहिँ सोध्नै पर्ने हुन्छ। हामी सधैँ अरूको गुणगान मात्रै गाउँदैनौँ, हर्क साम्पाङको पनि कति अवगुणहरू छन् होइन, कति नराम्रा काम हुन्छन्। हामी नराम्रोलाई नराम्रै भन्छौँ र राम्रोलाई राम्रै भन्छौँ। तपाईँमा पनि कति राम्रा छन्, कति नराम्रा छन्। मैले जाँदा एउटा चाहिँ प्रश्न राख्नै पर्ने हुन्छ। हर्क साम्पाङ फेसबुक नचलाइकन, फेसबुक स्ट्याटस नलिकन बस्नै सक्दैन, पुण्य गौतम युट्युबमा नबोली बोल्न बस्नै सक्दैन, यो पो आरोप छ त।
होइन, हिजो फेसबुकको सर्भर आधा घन्टा डाउन भएपछि यो स्ट्याटस बढी कुद्यो। एकचोटि युट्युब पनि कता कता 20 मिनट जति अल्झनमा परेको थियो, त्यतिखेर मेरो इन्टरभ्यू लिइसकेका थिए साथीहरूले होइन। त्यो युट्युब मेनिया वा फेसबुक मेनिया हामी दुवैलाई छैन। स्वाभाविक हो कि हाम्रा भोइसहरूलाई सही तरिकाले जनताको बिचमा लानको लागि
होइन, अब तपाईँको पनि युट्युबमा अथवा सामाजिक सञ्जाल मिडियामा दिनको 50-60वटा लगभग पुग्ला, नपुगे पनि 20-25वटा इन्टरभ्यू आउँछ। हर्क साम्पाङ पनि दिनमा 15-20वटा स्ट्याटस नलेखी बस्नै सक्दैन
ठिक छ त, उहाँको माध्यमै त्यही हो, राम्रै हो नि। उहाँले कुनै
होइन। जस्तै मेयर हर्क साम्पाङले पनि दिनभरि अध्ययन गरेर, अनुसन्धान गरेर, जम्मा गरेर एकैचोटि बौद्धिक तरिकाले लामो लेख लेखेदेखि राम्रो हुन्थ्यो होला। तपाईँ पनि त्यो ऐरे गैरे स्वास्नी पहिला गई कता के गई तिर बोल्नु छोडेर राजनीतिक मेन इस्युमा मात्रै बोलेदेखि राम्रो हुन्थ्यो होला भन्ने क्या
होइन, यो पहिला सहिलावाला कुरो म बोल्दिनँ होइन, त्यो पुराना भिडियो कुदाएको। अर्को कुरो, यति लामो लेख लेखेर पढ्नै झ्याउ हुने गरी गर्नुभन्दा अहिले सर्ट एन्ड स्विटको जमाना छ, टुच्च टुच्च दिनु नै राम्रो, त्यही ठिक छ। अब जहाँसम्म अन्तिममा मैले भन्नुपर्छ, रवि लामिछानेज्यू, तपाईँको सन्दर्भमा आदरणीय महान मेयर हर्क साम्पाङज्यूले भनेको कुरा सोह्रै आना सही छ। उहाँले भन्नुभएको छ कि सबै उस्तै रहेछ, नयाँ र पुरानो फरक त देखिएन। रवि लामिछानेज्यू, तपाईँ आज तपाईँको भाइरल भइरहेको, उहाँले अझ भन्नुभएको रहेछ यो टिकटकमा काटेर राखिदिनु है, भोलिको लागि काम लाग्छ भनेर ठ्याक्कै भविष्यवाणी गर्नुभएछ।
हो भन्नुभएको छ। आज त्यस्तै उहाँ
ओ यिनीहरू एक अर्कालाई सखाप पार्न वर्गशत्रु ठानेर प्रचण्ड, झलनाथ, केपी ओली सबै लागि परेका छन्, तर यिनीहरू भोलि मिल्ने बेला मिल्छन्, यसो गर्छन् उसो गर्छन्, सत्तामा जान्छन् भने त आज 4वटा 5वटा फोटोमा उपेन्द्र यादव नजिकै सबभन्दा बढी हँसिलो भएर त तपाईँ बस्नु भएको छ। त्यसकारण हेर्नुहोस्, यो अरूलाई भन्न जति सजिलो छ नि होइन। अब हाम्रो गाउँघरमा एउटा उखान छ कि अरूको छोरीलाई नक्कली भन्न सजिलो छ, तर आफ्नै छोरी पहिला गई भने त्यो कुरो पचाउन गाह्रो छ अरे क्या। चुत्थो भाषामा गाउँघरतिर यो भन्छन् क्या। त्यसकारण म यही भन्छु कि तपाईँ भोलि जे कर्म गर्दै हुनुहुन्छ आजैदेखि अरूलाई त्यो आक्षेप नलगाउनुहोस्।
हस् हस्, thank you sir.
Thank you so much.